अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर यतिबेला नेपालमा चौतर्फी चर्चा छ। राजनैतिक दलहरू पनि पक्ष र विपक्षमा बहस गरिरहेका छन्। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने एक पक्षको तर्क छ भने एक पक्षले भने एमसीसीको विषय अतिरञ्जित बनाइएको दावी गरेका छन्।
भोलि यो एमसीसीको कारणले गर्दाखेरि अमेरिकन सेनाहरू नेपालमा एउटा निर्माण कार्यको लागि आउने, भोलि हतियारहरू आउने, किनकि हामीले चेक गर्न पाउँदैनौँ र त्यो नाममा आएका अमेरिकनहरू चाहिँ यहाँ बस्ने र भोलि उनीहरूलाई निकाल्न नसकिने अवस्था आयो भने मुलुक एउटा द्वन्द्वको श्रृङ्खलाबाट गुज्रिनु पर्ने हुन्छ।
वाम प्रोपागान्डा बाहेक एमसीसीको बारेमा अरू केही पनि होइन। यो हाम्रो लागि हित छ र हाम्रो इन्टरनेसनल क्रेडिबिलिटीको लागि जरुरी छ र यो हुनुपर्छ, 1 2 3 हुनुपर्छ।
तर 4 वर्ष अघि नै एमसीसी सम्झौता हस्ताक्षर भएर एमसीसी अन्तर्गतको अरबौं रुपैयाँ खर्च भइसकेको विषय भने कसैले ध्यान दिएको पाइँदैन। सन् 2014मै अर्थ मन्त्रालयले अध्ययन गरेर एमसीसी नेपालमा पनि लागू गर्नुपर्छ भनेर निचोड निकालिएको एमसीए नेपालका पूर्व कार्यकारी निर्देशक तुलसी सिटौला बताउँछन्। 2074 साल भदौ 29 गते काङ्ग्रेस माओवादीको संयुक्त सरकारका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट तत्कालीन कार्यवाहक सीईओ जोनाथन नासले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि एमसीसी अनुमोदन गराउने लक्ष्यका साथ काठमाडौँमा एमसीए मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालको स्थापना गरेर एमसीसी कार्यान्वयनका लागि बाँकी काम थालिएको छ। कार्यालयमा नेपाली र विदेशी गरी 64 जना कर्मचारीले काम गरिरहेका छन्। एमसीसी कार्यान्वयनका लागि अर्थ सचिव अध्यक्ष रहने गरी मिलेनियम च्यालेन्ज बोर्ड गठन गरिएको छ। बोर्डमा भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयबाट सहसचिव, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, एमसीए नेपालका कार्यकारी निर्देशक, निजी क्षेत्रबाट 2 जना सदस्य रहेका छन्। संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने बारे विवाद चर्किँदै गए पनि एमसीसी परियोजनाका पूर्व तयारीका धेरै कामहरू सम्पन्न भइसकेका छन्। विगत 3 वर्षदेखि नै महालेखा परीक्षाको कार्यालयले एमसीसीको लेखा परीक्षण गर्दै आएको एमसीए नेपालले जनाएको छ। प्रसारण लाइनको 300 किलोमिटर 400 किलो भोल्टको लाइन लिने गरी 3वटा सब स्टेसन निर्माण गर्ने र करिब 100 किलोमिटर सडक मर्मत तथा सुधार गर्ने सम्झौता भएको छ। काठमाडौँको लप्सीफेदीबाट सुरु गरेर नुवाकोटको रातमाटेमा एउटा सब स्टेसन बनाई एउटा लाइन हेटौँडा र अर्को लाइन दमौलीबाट बुटवल हुँदै भारतको सिमानासम्म लैजाने एमसीएले लक्ष्य लिएको छ। सोही परियोजनाका लागि हालसम्म अरबौं रुपैयाँ खर्च भइसकेको छ। आयोजनालाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा आयोजनाको तयारी, जहाँ करिब 10 लाख अमेरिकी डलर खर्च भइसकेको एमसीए नेपालका पूर्व कार्यकारी निर्देशक सिटौलाले बताए, जुन रकम अमेरिकाले दिएको थियो। अहिले दोस्रो योजना तयारी चरणमा छ, जसमा नेपाल सरकारले 40 मिलियन अमेरिकी डलर र अमेरिकन सरकारले पनि 40 मिलियन अमेरिकी डलर खर्च गर्ने गरी सहमति भए अनुसार काम अघि बढिरहेको छ। दोस्रो चरणको काम अहिले अन्तिम चरणमा पुगेको छ।
योजनाको पूर्व तयारी सही गर्ने सम्मको, हस्ताक्षर गर्ने सम्मको चरण जुन मैले नेतृत्व गरेँ, त्यो चरणमा झन्डै झन्डै 1 मिलियन जति खर्च भयो। अहिले चलिरहेको चरण जुन छ योजना तयारी चरण, योजना तयारी चरणको लागि नेपाल सरकारले 40 मिलियन र अमेरिकन सरकारले 40 मिलियन खर्च गर्ने भनेर सही भएको छ। अनि त्यो 40-40 मिलियन चाहिँ अहिले खर्च त्यसबाट खर्च भइरहेको छ। करिब करिब अब योजना तयारी सकिन लाग्यो हुनाले सकिन पनि लाग्यो होला।
तेस्रो चरणको काम भने एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि मात्र सुरु हुनेछ। आयोजना तयारीका हिसाबले हालसम्म ट्रान्समिटर लाइनको डिजाइन अन्तिम चरणमा पुगेको छ। अबको 3 महिनाभित्र सडकको पनि डिजाइन सम्पन्न गरिसक्ने एमसीएले लक्ष्य लिएको छ। एमसीए नेपालले रातमाटेमा करिब 250 रोपनी जग्गा समेत किनिसकेको एमसीएका पूर्व कार्यकारी निर्देशकले जानकारी दिए।
एमसिएल जग्गा किना छ यो रातमाटेमा त्रिशुलीमा करिब 250 रोपनी जति जग्गा यो योजनाको लागि भने किना छ।
हालसम्म एमसीए नेपालले डिलेट डिजाइन, सम्भाव्यता अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कनमा धेरै रकम खर्च भएको जनाएको छ। यस्तै केही उपकरणहरू र सवारी साधनहरू खरिद गरिएका छन्। कार्यालय प्रयोजनका लागि पनि खर्च भएको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले 2078 साल असोजसम्म करिब 4 अर्ब 34 करोड रुपैयाँ खर्च भइसकेको बताएका छन्। जस अन्तर्गत एमसीसीको 1 अर्ब 69 करोड र नेपाल सरकारको 2 अर्ब 65 करोड खर्च भइसकेको छ। परियोजना जग्गा अधिग्रहणका लागि मात्रै नेपाल सरकारले 1 अर्ब 42 करोड खर्च गरिसकेको एमसीए नेपालले जनाएको छ। 4 अर्ब भन्दा बढी रकम खर्च भइसके पनि एमसीसी संसदबाट अनुमोदन हुने वा नहुने अन्यल कायमै छ। निर्माणाधीन स्थलमा जग्गा अधिग्रहणका काम पनि सुरु भएको छ। एमसीसी सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिनेछ र नेपालले आफ्नो तर्फबाट 13 करोड डलर हाल्नुपर्नेछ। 5 वर्षीय परियोजना रहेको एमसीसी समयमा सम्पन्न नभए रकम खर्च नभएको रकम अमेरिका नै फिर्ता जाने र बाँकी कामको खर्च भने नेपालले नै बेहोर्नुपर्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।